सामाजिक सञ्जालमा 13 लाखभन्दा बढी पटक हेरिएको एउटा भिडियोले यतिबेला सनसनी मचाइरहेको छ। दावी गरिएको छ, अछाम क्षेत्र नम्बर 1 का उम्मेद्वार भीम रावल अछामबाट लखेटिए। के छ भाइरल भिडियोमा? लक्ष्मण धामी र रोशन छेत्री लगायतका फेसबुक प्रयोगकर्ताले सेयर गरेको 10 सेकेन्डको भिडियोमा केही मानिसहरू डाँडाबाट होहल्ला गर्दै तलतिर झरेको देखिन्छ। तर रोचक कुरा के छ भने भिडियोमा भीम रावल कतै देखिँदैनन्। यो भिडियो कुनै स्थानीय मेला वा पर्वको भिडभाड जस्तो देखिन्छ। तथ्य जाँचका 5 मुख्य बुँदा। 1. प्रहरीको खण्डन। अछामका डीएसपी ओमप्रकाश खनाल भन्नुहुन्छ, भीम रावल लखेटिएको दावीमा कुनै सत्यता छैन, यो अफवाह मात्र हो। 2. पत्रकारको पुष्टि। नेपाल पत्रकार महासंघ अछामका उपाध्यक्ष टेकबहादुर थापा भन्नुहुन्छ, भिडियोमा देखिएको भूगोल अछामकै होइन। 3. दृश्यको अभाव। भिडियोमा भीम रावल वा कुनै राजनैतिक ब्यानर कतै पनि कैद भएको छैन। 4. Digital fingerprint. गुगलको सिन्थ आइडी परीक्षण गर्दा यो एआईबाट बनेको त देखिएन, तर पुरानो भिडियोलाई गलत क्याप्सन दिएर फैलाइएको पुष्टि भयो। 5. सञ्चार माध्यम। यत्रो ठूलो घटना भएको भए पनि कुनै आधिकारिक सञ्चार माध्यममा समाचार आउने थियो, जुन अहिलेसम्म कतै छैन। निष्कर्षमा भ्रामक सूचना। अछाममा भीम रावल लखेटिएको भन्ने दावी पूर्णतः निराधार र कपोल कल्पित छ। यो केवल चुनावी माहौलमा मतदातालाई भ्रमित पार्ने प्रयास मात्र हो।